यतरधमायुषस्तस्य पराधम विधीयते पूर्वपराधपराध प्रवर्तते पुरुष पराधस ब्रह्मनाम महानुकल्प यथा भव ब्रह्म सत प्रमिनेयमिदो तस्यै वचान्ति कल्प भूयं प्रात्मविचक्षते यतरेणाविसरसासि लोकसररोहागत कल्पित कल्प द्वितीयसपि भारतवार एके विख्यात यतस्य सुकरो हरि कालो यदि पुरातक निवेश वचार्य व्याकृत आनन्द आनन्द जगदात्मन कालो यं परमानन्द दिव्यानन्द ईश्वर नवेश परम ईश्वरो धर्ममानिन विकारै सहित विशेषाद विरावृतान्न गोसवैर्य मत सकट विशेष दसो तराधिकैयत प्रविध प्रमाण नक्षत्र नेत्रगदासनि कोटि चण्डराशय तदा होरक्षरं ब्रह्म सर्व कारण कारण भिन्न धाम परम सदा पुरुषस्य महात्मना। हरि ओम तत्स श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ओम रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु, चोला हो यो दुई दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु, चोला हो यो दुई दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु, चोला हो यो दुई दिनको। यो देह हाम्रो कागजको पुतली हो, कागजको पुतली। यो देह हाम्रो कागजको पुतली हो, कागजको पुतली। हावा आएमा उडाइलान्छ, कहिल्यै नबिर्सनु, चोला हो यो दुई दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु, चोला हो यो दुई दिनको। यो देह हाम्रो माटोको मूर्ति हो, माटोको मूर्ति। यो देह हाम्रो माटोको मूर्ति हो, माटोको मूर्ति। पानी परेमा गलिजान्छ, कहिल्यै नबिर्सनु, चोला हो यो दुई दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु, चोला हो यो दुई दिनको। चोला हो यो दुई दिनको, चोला हो यो दुई दिनको।
कृष्ण गोविन्द
हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज। भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णचन्द्र भगवान की सत्य सनातन धर्म की हरे नमः परमात्मने नमः।
जय हो। जय हो।
राजा परीक्षितलाई शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ। राजन, कथाका प्रसङ्ग तृतीय स्कन्ध भागवत। सृष्टिका सारा परिप्रपञ्च वर्णन गर्ने क्रममा अहिले भगवान विदुरजीले सोध्नुभयो, भगवान ने, हे गुरुदेव, यो संसारको सृष्टि कसरी भयो, यो कुरा मैले सुन्न पाऊँ भनेपछि पहिली कुरा यहाँ सबैभन्दा पहिले केही पनि थिएन। ईश्वर एक, नारायण एक मात्रै हुनुहुन्थ्यो। उहाँलाई कस्तो लागेछ भने एकोहम बहुधा स्यामः, एकबाट अनेक हुन्छु भन्ने इच्छा प्रकट भयो, इच्छा शक्ति भयो। त्यो इच्छा शक्ति जुन प्रकृति बनिन् र त्यो प्रकृति र भगवान रूपी पुरुषको मिलनद्वारा महतत्त्वको सृष्टि भयो। पहिली कुरा महतत्त्वबाट त्यो महतत्त्व तीन भाग भयो, सत्व, रज र तम। ती तीनवटा महतत्व मध्येको तमबाट पञ्च महाभूतको सृष्टि, पृथ्वी, जल, तेज, वायु र आकाश। त्यसका पञ्च तन्मात्रा रूप, रस, गन्ध, शब्द र स्पर्श।
5 ज्ञान इन्द्रिय, 5 कर्म इन्द्रिय 20वटा भो, मन 21वटा भो। मन, बुद्धि, अहंकार र चित्त भनेको छ, 24 तत्त्व पुर्यो। र ती सबै ती तत्त्वहरू त के भए भने जलामय संसारमा एउटा एकातिर छ, अर्को अर्कोतिर छ, सबै त छरीभरि भएर बसेछ। र ती सबै तत्त्वहरूले के गरे भने भगवानको पुकार गर्न थाले, प्रभु ननामते देव पदारविन्द प्रपन्नतापोपशमातपत्र यन्मूलकेता यतयञ्जसोरो संसार दुःखम बहिरो क्षिपन्ति। हे प्रभु, हामीलाई किन सृष्टि गरे? अद्भुतसँग तिनले स्तुति गरिसकेपछि भगवानले त्यसलाई जोड दिनुभयो, जसबाट के भयो, एउटा विशाल अन्डको उत्पत्ति भयो, जसलाई के भनिन्छ, ब्रह्माण्ड भनिन्छ। जसको मुखमा अग्नि प्रवेश गर्नुभयो, तालोमा वरुण देवता हुनुभयो, नाकमा अश्विनी कुमार हुनुभयो, आँखामा चन्द्र सूर्य हुनुभयो, कानमा दिशा विदिशा हुनुभयो, रौमा औषधिहरू हुनुभयो, प्रजापति प्रजननमा हुनुभयो, हातमा इन्द्र राजा हुनुभयो, पाउमा भगवान विष्णु हुनुभयो, बुद्धि ब्रह्मा हुनुभयो, हृदय चन्द्रमा हुनुभयो, अहङ्कार भनेको रुद्र हुनुभयो, चित्तमा चैतन्य हुनुभयो। यस्तो प्रकारको जब ब्रह्माण्ड रूपी पुरुषको उत्पत्ति भइसकेपछि हे राजा, अब के भयो त भने त्यहाँबाट त्यो विराट पुरुषको त्यस्तो सृष्टि भइसकेपछि अनि अब के गर्नुभयो? त्यो विराट पुरुषबाट अब सृष्टि कसरी भयो? हे भगवान, यो कुरा मलाई श्रवण गराइबक्सेला। विदुरजी भन्नुहुन्छ, प्रभु भगवान त निर्गुण हो, यो निर्गुण भगवानले सृष्टि कसरी गर्नुभयो? निर्विकार भन्छौँ हामी। अनि कसरी सृष्टि भयो? स्वर्गादिको सृष्टि भगवानले कसरी गर्नुभयो? जीवको सृष्टि कसरी गर्नुभयो? ब्रह्मा विष्णु शिवको लीला भगवानका कस्ता छन्? चार वर्ण चार आश्रम, यी सबैको कुरा के के हुन् प्रभु? लौ न मलाई श्रवण गराइबक्सेला। त्यो विराट पुरुषद्वारा यो संसार कसरी सृष्टि भयो, यो कुरा मलाई बताइदिबक्सेला हे गुरुदेव। अशेष संक्लेश समं विदत्ते गुणानुवादा श्रवणं मुरारे कुतः पुनः तच्चरणारविन्द पराग सेवा रतिरात्मलब्धा। हे भगवान, भगवानको कथा सुन्दा के हुन्छ? उहाँ के भन्नुहुन्छ भने मैत्रेय गुरु, हे विदुर, भगवानको कथा सुन्दा कथा गुणको वर्णन हो नि त, कथा भगवानको वर्णन हो। कथा सुन्दा के हुन्छ भने यो दुःख जति शान्त हुन्छ। पहिलो मुक्तिको मार्ग चाहिँ के त? कथा सुन्दैमा मुक्ति होइन्छ? सुन्ने बित्तिकै त मुक्ति त होइन। यहाँ के भन्नुभयो? कुत पुनः तच्चरणारविन्द पराग सेवा रतिरात्मलब्धा। मुक्ति चाहिँ के गरी हुन्छ, दुःख नाश कसरी हुन्छ भने भगवानको चरण कमलको सदा सर्वदा उपासना गर्नुपर्छ, ध्यान गर्नुपर्छ, अनि मात्रै के हुन्छ, मुक्ति हुन्छ। अब बताउनु भयो यो सृष्टि अब मलाई बताउनुहोस् भनेर तपाईँले जुन कुरा गर्नुभयो, यो सृष्टिका कुरा हजुरलाई मैले बताउँछु। जो सृष्टिका कुरा बताउँदा यो भागवतको सारा कथा म यो संसार लोकमा फैलाइदिन्छु। कसरी? मैले यो ज्ञान कहाँबाट प्राप्त गरेँ? उहाँ के भन्नुहुन्छ? यो ज्ञान भनेको सबैभन्दा पहिले सनद कुमारा यसचाह पृष्ठा सांख्यायनायाङ्ग धृत व्रताय सांख्यायनः पारमहंस मुख्य विवक्षमाणो भगवते विभूति भन्नुभयो। यो ज्ञान कसरी आयो? ज्ञानको मार्ग दुईटा छ। एउटा आकाशीय मार्ग, सबैभन्दा पहिले नारायण। नारायणले त्यो ज्ञान कसलाई दिनुभयो? ब्रह्माजीलाई दिनुभयो। ब्रह्माजीले त्यो ज्ञान कसलाई दिनुभयो? हामीले सुन्दै आएका छौँ, नारदलाई दिनुभयो। नारदले त्यो ज्ञान व्यासलाई दिनुभयो। व्यासले त्यही ज्ञान राजा शुकदेव स्वामीलाई सुनाउनु भयो। शुकदेव स्वामीले राजा परीक्षितलाई दिनुभयो। यसरी आयो। अब पातालको मार्ग कसरी आयो? त्यो ज्ञान कसमा छ भने भगवान शेषशाही, भगवान शेषशाही भन्छौँ नि शङ्कर, उहाँसित छ त्यो शेष भगवान छ।
भगवान शेषले सनत कुमारलाई सिकाउनु भयो, सनत कुमारले सांख्यायन ऋषिलाई सिकाउनु भयो, सांख्यायन ऋषिले गुरु बृहस्पतिलाई सिकाइदिनु भयो, बृहस्पतिले आफ्नो चेला मैत्रेयलाई सिकाउनु भयो। मैत्रेय गुरु कसको चेलो भन्दा साक्षात् भगवान बृहस्पतिको। अब भन्नुहुन्छ भगवान बृहस्पति मेरा गुरु हुनुहुन्छ, उहाँले दिएको ज्ञान हो यो। हे विदुर, त्यही मैत्रेयले त्यही ज्ञान अहिले विदुरजीलाई दिँदै हुनुहुन्छ। त्यसमा कस्तो छ त भने यो संसारको सृष्टि कसरी भएको भनेपछि अब त्यो विश्व ब्रह्माण्ड निर्माण भयो। एउटा ब्रह्माण्ड निर्माण भइसकेपछि के भयो? त्यसको नाभि स्थानमा कमल उम्रियो, जसबाट ब्रह्माजीको सृष्टि भयो। अनि ब्रह्माजीका चारवटा मुख भने माथि केही पनि छैन, जलामय छ। त्यो कमलको डाँडबाट तल जानुभयो, तल हेर्दा केही पनि छैन। अनि अब के गर्ने भनेपछि अनि हामीले ऐन पनि बिन्ती गऱ्यौँ, तपस्या गर्नुभयो। तपस्या गरिसके उपरान्त भगवान खुसी भइसकेपछि ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। ज्ञातोषि मेद्य सुचेरा ननु देह भाजा न ज्ञायते भगवतो गतिरीत्यवध्यम। हे प्रभु, मैले हजुरलाई कसरी जान्नु, जानिसक्नु थिएन। तपस्याले गर्दा बल्ल तल्ल मैले केही हो कि भन्ने बोध हो, तर देहधारी जीवले हजुरलाई कसरी जान्दछन् प्रभु? यो मलाई त कस्तो लाग्यो भने यो संसारमा सत्य भन्ने चिजै रहन्छ। सत्य चाहिँ केवल हजुर मात्रै सत्य हुनुहुन्छ, ईश्वर मात्रै सत्य हुनुहुन्छ। हो, त्यही सत्यको जहाँसम्म भेट हुँदैन तबसम्म के हुँदैन, मुक्ति होला जस्तो लागेन। डरै डर हो रे। डर त हाम्रो अनेक खालको डर छ नि। डर कतिखेर हट्छ त? सन्तानको डर, व्यवहारको डर, बिग्रेला कि भन्ने डर, अनेक खालको डर छ नि। यहाँ के भन्नुहुन्छ? तावत भयं द्रविड गेह सुरी निमित्तम शोकस्प्रिया परिभवो विपुल चलोभ। लोभ पनि भइरहेको छ। अनि यो कसरी हट्छ त प्रभु भन्दा जब ईश्वरलाई प्राप्त गर्छ जम्मै हटिहाल्छ, ईश्वरलाई प्राप्त नगरुन्जेल चाहिँ सबैबाट डर भइरहन्छ। या के भन्नुभयो? अन्यार पितार्थ करणा निशिनी शयान नाना मनोरथ धिया क्षण भग्न निन्द्रा। प्रभु, ऋषिहरूले पनि हजुरलाई त्यति सजिलै प्राप्त गर्दैनन्। जो भगवानको कथाबाट विमुख भएका छन् भने तिनीहरूले चाहिँ के गर्छ भने संसार रूपी विषय व्यवहारमा फसिरहेका हुन्छन्, तिनको पनि गति पुग्दैन। हे भगवान भनेर अद्भुतसँग स्तुति गर्नुभयो। अद्भुतसँग स्तुति गरेपछि हे ब्रह्माजी, हजुरले अब सृष्टि गर्नुपर्छ भनेर भगवान नारायणले के गरिदिनु भयो? सृष्टिको निमित्त उपदेश दिनुभयो। अब ब्रह्माजी सृष्टि गर्न लाग्नुभयो। ब्रह्माजीले सृष्टि गर्दा सबैभन्दा पहिले महतत्वको सृष्टि गर्नुभयो। महतत्व भनेको के हो? महतत्वभित्र सत्व, रज र तम यस्ता गुणको सृष्टि गर्नुभयो, पहिलो सृष्टि। दोस्रो सृष्टिमा के गर्नुभयो? अहंकार सृष्टि गर्नुभयो। अहंकारभित्र के पर्छ भने पञ्चमहाभूत पर्दछ, पृथ्वी, जल, तेज, वायु र आकाश। तेस्रो सृष्टि रूप, रस, गन्ध, शब्द र स्पर्श, तेस्रो सृष्टि गर्नुभयो। चौथो सृष्टिमा इन्द्रिय, कर्म इन्द्रिय, ज्ञान इन्द्रिय को सृष्टि गर्नुभयो। छैटौँमा इन्द्रियका देवताको सृष्टि गर्नुभयो, अविद्याको सृष्टि गर्नुभयो। सातौँमा गइसकेपछि थावर भनेको रुख, बिरुवा, लहरा सम्पूर्णको सृष्टि गर्नुभयो। आठौँमा जाँदा तिर्यक भनेको पशु योनिहरू, कोही दुई खुर भएका, कोही नङ्ग्रा भएका, कोही चुच्चा भएका, कोही दारा, यस्ता खालका हेर्नु विभिन्न खालका सृष्टि गर्नुभयो। तैपनि आनन्द आएको छैन सृष्टि गर्दा। अनि जब मनुष्यको सृष्टि गर्नुभयो अनि त्यो ब्रह्माजीलाई आनन्द आयो रे, ए अब यसमा चाहिँ ज्ञान भरिदियो भने यो मुक्ति हुन सक्छ।
अब नवौं सृष्टि गरेपछि अब दशौं सृष्टिमा भगवानले सनद कुमारको सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनातन, सनद कुमार। अब सृष्टि गर्दाखेरिमा यो सृष्टिको क्रम कस्तो छ भने पहिले जलचरको सृष्टि गर्नुभयो, त्यहाँभन्दा पछि थलचरको सृष्टि गर्नुभयो, त्यहाँभन्दा पछि उभयचरको, जलमा मात्रै बस्ने, थलमा मात्रै बस्ने, जलमा नि थलमा नि बस्ने, त्यस्तो सृष्टि गर्नुभयो। अनि त्यहाँभन्दा पछि पशु चौपायाको सृष्टि गर्नुभयो, अनि मनुष्यको सृष्टि गरे हो भगवानले। हेर्नुहोस्, यसरी सृष्टि गर्दै गर्दै गएपछि दशौंमा गएर सनत कुमारको सृष्टि गर्नुभयो। हे पिताजी, सनक, सनन्दन, सनातन, सनद कुमार, चार कुमारको सृष्टि गरेर भन्नुहुन्छ, हे बाबु हो लब सृष्टि गर भने त हामी सृष्टि गर्दैन। हे पिताजी, हामी सृष्टि गर्दैनौँ भनेपछि के गर्ने त भन्दा हामी त भगवानको जब गुणानुवादमा रमाउँछौँ भनेपछि त उहाँलाई के भयो, क्रोध भयो। आफूले सृष्टि गरेको आफै नै छोराहरू आफूले भने मान्दैनन् भनेपछि त रिस भइगयो। अनि आँखाबाट त त्यो रिस त कहिले कहाँ पहिले कहाँ आउँछ अरे भने आँखामा देखिन्छ भनिहाल्छ क्या। आँखा ठुला ठुला हुने, राता हुने, आँसु झर्ने, हेर्नु रिस त देखाउँदैन भन्दै हुनुहुन्थ्यो, उहाँलाई त यति क्रोध भएछ कि आँखाबाट त बरबरी आँसु झरेको। अन्त रिस थाम्नै सक्नु भएन। अनि के भन्नुहुन्छ, हे बाबु हो, आज मैले भनेका तिमी मान्दैनौ भने तिमीहरूको उमेर 5 वर्षको भन्दा कहिल्यै पनि ठुलो नहो भनेपछि त ठिकै छ प्रभु, ईश्वरको कृपा नै भयो, बुढो हुनै परेन होइन। पूर्वीय अपि पूर्वजा हुन चाहिँ सबैभन्दा पहिले सृष्टि भएको, तर सधैँ फेरि 5 वर्ष। उहाँहरूले अब के गर्नु, ठिकै छ पिताजी, हामी त भगवान्को गुणानुवाद गाउँछौँ भनेर बाटो लाग्नुभयो। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम। हरि शरणम प्रभु हरि शरणम, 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 ओ हरि शरणम प्रभु हरि शरणम, हे हरि शरणम प्रभु हरि शरणम।
कृष्णचन्द्र भगवान की। भगवानका गुणानुवाद गर्दै ऋषिहरू हिँड्नुभयो। अब सृष्टि गर्नु पर्यो। त्यसरी जब आँसु रोक्दै हुनुहुन्थ्यो, 11 थोपा खसेछ भुइँमा। हेर्नुहोस्, त्यो 11 थोपा आँसुबाट एकादश रुद्रको सृष्टि भयो। ल जाऊ सृष्टि गर्नु भनेर पठाइदिनु। त्यहाँभन्दा पछिबाट समयको सृष्टि गर्नुभयो ब्रह्माजी। अब समयको सृष्टि कसरी भयो? कालको सृष्टि, यो सृष्टि कसरी भएको छ भन्दा सबैभन्दा पहिलो सृष्टि परम अणु, परमाणु भन्छौँ नि, परमाणु। परमाणु भने के? आँखी झ्यालबाट घामको किरण भित्र पस्दा केही कुरा घुमिया जस्तो देखिन्छ, गएर छाम्यो देखिँदैन केही पनि। त्यस्तो अत्यन्त सूक्ष्म चिजलाई के भनिन्छ? परम अणु भनिन्छ। दुई परम अणुबाट एक अणु बन्छ, तीन अणुबाट एक त्रसरेणु हुन्छ, तीन त्रसरेणुबाट एक त्रुटि हुन्छ, 100 त्रुटिबाट एक वेद हुन्छ, तीन वेदबाट एक लव हुन्छ, तीन लवबाट एक निमेष हुन्छ, तीन निमेषबाट एक क्षण हुन्छ, 5 क्षण बराबर एक काष्ठा हुन्छ, 15 काष्ठा बराबर एक लघु हुन्छ, 15 लघु बराबर एक घडी हुन्छ। अब एक घडी भने के? केलाई घडी भने? एक पल तामालाई पिटेर एउटा जलधारी बनाएपछि एक मासा सुनको तारले त्यसलाई छेडिदिएर जब एउटा सानो छिद्र बन्छ अनि एउटा पानीमा त्यसलाई समातेर बस्दा त्यो तलबाट पानी रसाएर जतिखेर भाँडो भरिन्छ, अब कल्पना गर्नुहोस् एक घडी। पहिले पहिले विवाहमा त्यो घडी हेर्ने मान्छे नै लिएर जाने चलन थियो। उसले के गर्ने, त्यो हेर्ने जब भाँडो लिइराखेको छ, भरियो एक घडी भो, अर्को भाँडो भरियो दुई घडी, यति घडीको लगन भन्ने भयो नि त। अहिले त अब लगन सगन के हेर्नुहोस् त हो। अब त्यस्तो घडी भइसकेपछि अब त्यसलाई अहिलेको समयमा घडी भने कति? 24 मिनट बराबरको एक घडी। हामी के भन्छौँ? 5 घडी बराबर 2 घन्टा भन्ने गरेको छ क्या। हो, यस्तो घडी बराबर 2 घडीको एक मुहुर्त, 3 मुहुर्तको एक प्रहर, 8 प्रहर बराबर एक दिन र रात हुन्छ। 7 दिन 7 रातको एक हप्ता हुन्छ, 2 हप्ताको एक पक्ष हुन्छ, 2 पक्षको एक महिना हुन्छ, 2 महिनाको एक ऋतु हुन्छ, 3 ऋतु बराबर एक अयन हुन्छ, 2 अयन बराबर एक वर्ष हुन्छ। मनुष्यको एक वर्ष बराबर पितृको एक दिन हुन्छ। बुझ्नुभएको छैन कुरो है। त्यस कारणले एक दिन वर्ष दिनमा एक दिन श्राद्ध हामीले एक दिन गरे जस्तो लाग्छ, तर पितृले दिनानुदिन खान पाइरहेको हुन्छ। हाम्रो एक वर्ष बराबर उहाँहरूको एक दिन हुने हुनाले वर्षमा एक दिन गर्न हामीलाई कल्पना लाग्छ एक दिनमा त कति खानु जस्तो लाग्न सक्छ कहिलेकाहीँ। हेर्नु, अब पितृहरूको एक वर्ष बराबर देवताको एक दिन हुन्छ। अब यस्तो गणना गर्दै जाँदा त 1014 युग भनेको थियो, 4वटा युग 14 पटक 14,000 पटक घुमेपछि ब्रह्माको एक दिन हुन्छ। ब्रह्माको त के हुन्छ, एक दिन बराबर एक कल्प हुन्छ भनिएको छ, जसमा 14 मनु व्यतीत हुन्छ। ब्रह्माजीको के दिनमा प्रलय हुन्छ, सृष्टि हुन्छ, रात्रिमा प्रलय हुन्छ। अब ब्रह्माजीको आयु पनि कति हुन्छ? 100 वर्ष नै हो। ब्रह्माजीको आयु पुगेपछि यो सारा के हुन्छ? सृष्टि, प्राकृतिक सृष्टि सम्पूर्ण विलुप्त हुन्छ। अब ब्रह्माजी कति वर्ष आउनुभयो? अहिले 50 वर्षबाट उम्र लाग्नुभयो। ब्रह्मणो द्वितीय परार्धे भन्ने गरेको छ सङ्कल्प पढ्दा। यसरी अब समयको सृष्टि गर्नुभयो ब्रह्माजीले, तैपनि सृष्टि नबढेपछि अब कसरी यो सृष्टि बढ्छ होला भन्ने कल्पना गर्न लाग्नुभयो भन्ने सनकादि चरित्र यिनै अध्यायले विस्तार।
नमो ओम नमो भगवते वासुदेवाय। मैत्रेय उवाच इति ते पणितस्य कलके परमात्मन महिमा वेद गर्भते यथा वस्त्राचिनि वदमे ससदग दतामि श्रमत तामि श्रमादके महामोहं च मोहं च तमच ज्ञानवृत्तय दृष्ट्वा पापयस्य श्रीनात्मन बह्यमन्यत भगवद्ध्यानपूतेन मनसान्य ततो श्री सनकं च सनन्दं च सनन्दनमतात्म भो सनकुमारं च मुनि निष्क्रियानुधरे ताम्ब असे समपुत्र प्रचस्रे च पुत्रका तन्ने समोक्ष धर्मण वासुदेव परायण सोपध्यात सुतैरिव प्रत्यघातनुशासन क्रोधं दुपे संजात नित्यं धूमोपचक्र धियान गृह्यमाणते ध्रुवमत्यत् प्रजापति सते जायतमतमते कुमार नीललोहित सबै रुरधते मानपुरुष भगवान भव इनामनि कुरु मे दाता ताने नीच जगद्गुरु इति तस्य पदम भगवान परिपालय अभ्यधावत् भद्रया वाचा मारोधिस्तत्करोमि ते यतो नदी सुरस्ते सत्वे एव बालक ततो वैदास्यति नम्न रुद्र इति प्रजहेन्द्र इन्द्रियाणि वसुमवायुर्जलमोहमसुरे चतुर्थवचवेतन मे मन्युर्मनुर्महिन महाशिवाय तध्वज उग्र रेत भवकाल वामदेव धृतवत धृतिरुसनो माच न्युसर पिरलाम्बिका इरावती सदा दीक्षा रुद्राण्य रुद्र ते ग्रहण तनिनामानि थानानि च सोचन एपि सीता प्रजा बहि प्रजा नमस्य पर इत्यादि सगुण भवानी लोहित इत्यादि कृत स्वभावेन सतधाम समा प्रजा निमित्तस्तत वै तविप्रा ब्रह्मवाच। अत तिमनयतिट नयनानन्द वाचन वैकुण्ठ तदिष्ठान विकट स्वयं प्रभ भगवत परिक्रम प्रणिभेदन मान्यता प्रति प्रति दास तद प्रणमे श्री भगवान अनुगाह यात मां वैष्णवस्तु सम्प्रमते दासमत विहत नेते मत मत प्रतिष्ठा मम हृदय पर बलवर्त द्वारे विस्तति मयि भारते संभ्रम योगेन नेते ब्रह्महीनान प्रतिसनिका संवि कालेन व्यासापन दास्तावतिस्य भगवान विमान श्रेणीभूषणं सर्वातिशयालक्ष दुष्टं संधिष्णमाभिष ततो गिरिवाण हरिशवद्र तथरिलोकत हतश्री ब्रह्म सभ अभूत विगत स्मर तथा विकुण्ठ दिशणा तय निपतमानयो हाकार मानसी वेगनाग्रय पुत्रका तावि वैदिना प्रत पार्श्व परम हरि दितेर जठर निर्भिष्टम काश्यपं तेज उलुपण तैरसुरैरथ तेज सयमरेव आच्छिदन्ते जैतरि भवत्यदवित् सति विश्वस्य स्थितिलय भवहेतुराद्यो योगेश्वरैरपि दुरतेयो गमाय क्षेमं विदास्यति सनो भगवान् स्त्रेदिश तत्रास्मदीय विमृशेन किया न्यारत। हरि ओम
तत्सदे श्री कृष्ण गोविंद
हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात ध्याउँ, निष्काम भएर दिन रात ध्याउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे भद्र नारायण वासुदेव, हे सत्यनारायण वासुदेव।
वासुदेव भगवान की जय।
जय हो।
नमः परमात्मने नमः। अब यो श्रीमद्भागवत नैमिषारण्य नामका पावन भूमिका बीचमा शौनक आदि गरिएका 88,000 ऋषिका उपरमा सुत पौराणिकले विस्तार गर्दै आउनुभयो। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, राजन, ब्रह्माजीले जब एकादश रुद्रलाई सृष्टि गर्नुभयो, रुद्राणीसँग सृष्टि गरिदिनु भयो, विवाह गर्नुभयो, बाबु हो सृष्टि गर्न जाओ भनेको धेरै काल पर्यन्त सृष्टि गरेर आएछन्। रुद्रहरूलाई बोलाउनु भयो, ए बाबु हो, तिमीहरूले कस्तो सृष्टि गर्यौ त भनेर सोधिया त सृष्टि रुद्रले भने, मैले त सृष्टि गरेँ प्रभु, धेरै सृष्टि गरेँ भनेपछि ल बोलाउ त तिम्रा सृष्टि हेरौँ भनिया त कोही मुख नभएका, कोही दारा भएका, कोही गिड मात्रै जस्ता भूत प्रेत पिशाच 52 वीर 64 मसान साराको सृष्टि गर्दैछन्। हेर्नुहोस् त, लौ भो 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 बाबु, अब सृष्टि गर्नु पर्दैन, यो लिएर जाऊ तिमी ईशानमा गएर बस्नु है भनेर रुद्रलाई लिएर पठाइदिनु हो ब्रह्माजी। अब फेरि सृष्टि गर्न लाग्नुभयो। विभिन्न प्रकारका सृष्टि गर्दाखेरि पनि सृष्टि नबढेपछि अब ऋषिहरूको सृष्टि गर्नुभयो। मरीचि, अत्रि, अङ्गिरसौ, पुलस्त्य, कर्पुलह, क्रतु, भृगुर वशिष्ठो दक्ष दशम तत्र नारद, 10 प्रकारका ऋषिको सृष्टि गर्नुभयो। कसरी सृष्टि गर्नुभयो ती ऋषि भन्दाखेरिमा उत्सङ्गा नारदो यज्ञ दक्ष अङ्गुष्ठ स्वयंभुव प्राणाद वशिष्ठ सञ्जातो भृगु त्वची करात क्रतु। यहाँ भन्नुहुन्छ उत्सङ्गात नारद, काखबाट नारद मुनिको सृष्टि गरिदिनु भयो। दक्षो अङ्गुष्ठ स्वयंभुव भन्नुहुन्छ, अङ्गुष्ठबाट स्वयंभुव मनुको सृष्टि गरिदिनु भयो। दक्षको सृष्टि एकचोटि भन्नुहुन्छ, दक्षो अङ्गुष्ठा ब्रह्माजीका। प्राणाद वशिष्ठ, प्राणबाट वशिष्ठको सृष्टि गर्नुभयो। भृगु त्वची भन्नुहुन्छ, छालाबाट भृगु ऋषिको सृष्टि गरिदिनु भयो। करात क्रतु, हातबाट क्रतु ऋषिको सृष्टि गर्नुभयो। पुलहो नाभि तो जग्गे, नाभिबाट पुलह नाम गरेका ऋषि, पुलस्त्य नाम गरेका ऋषि कानबाट सृष्टि गर्नुभयो। अङ्गिरा मुखबाट अङ्गिराको सृष्टि गर्नुभयो। अक्षणो अत्रि भन्नुहुन्छ, आँखाबाट अत्रिको सृष्टि गर्नुभयो। मनबाट मरीचिको सृष्टि गर्नुभयो। यसरी 10वटा ऋषिको सृष्टि गरिदिनु भयो। धर्मको सृष्टि गर्नुभयो अगाडिबाट, अधर्मको सृष्टि जब पछाडिबाट सृष्टि गर्नुभयो। छायाबाट कर्दम गरेका नाम गरेका ऋषिको सृष्टि गर्नुभयो। बालखिल्य आदि गरेका जब ऋषिहरूको पनि सृष्टि गरिदिनु भयो। हे राजन, ऋग्वेद, आयुर्वेद, इतिहास, पुराण, विद्या, दान, तपस्या, धर्म साराको सृष्टि गर्नुभयो। ब्रह्मचर्य गृहस्थी, वानप्रस्थी, सन्यासी यस्ता आश्रमको सृष्टि गर्नुभयो। त्यसै गरी गएर विभिन्न प्रकारका सम्पूर्ण सृष्टि गर्दाखेरि पनि अब सृष्टि बढेन। अब के गर्ने होला भनेपछि भगवानले त्यतिखेर ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग लगाइदिनु भयो। एक भागबाट स्वयंभुव मनु र अर्को भागबाट शतरूपा रानीको सृष्टि गर्नुभयो। हे राजा, दुई भागबाट यसरी सृष्टि गर्दा दुवैको विवाह गरिदिनु भयो, जसबाट पाँचवटा सन्तान जन्मिए। आकुति, देवहूति, प्रसूति तिनटी छोरी र प्रियव्रत र उत्तानपाद नामका दुईटा छोराहरू। प्रियव्रतोत्तानपादौ तिस्र कन्या च भारत, आकुति देवहूतिश्च प्रसूति इति सप्तमाः। यस्ता पाँचवटा सन्तानको सृष्टि त गर्नुभयो। तर ब्रह्माजी भन्नुहुन्छ कहाँ राखौँ, सृष्टि त गर्छु अब, जसबाट यो संसारको सृष्टि त हुन्छ, तर सृष्टि गर्ने त ठाउँै छैन भने त पृथ्वी खोइ त भने त पृथ्वी त एउटा बराह, त्यतिखेर एउटा हिरण्याक्ष नामको दानव रहेछ, त्यसले लगेर रसातलमा डुबाइदिएको रहेछ। अब के गर्ने हे ब्रह्माजी भनेर पुकार गर्दा ब्रह्माजीले यसो भगवानको कल्पना गर्नुभयो, हे भगवान यो सृष्टि मैले कसरी अब विस्तार गर्ने होला भनेपछि त हेर्दा हेर्दै ब्रह्माजीलाई हात छेउ छिक्का लागेको थियो, त्यहाँबाट एउटा सानो जीव जस्तो निक्लेछ, सेतो न सेतो हुँदै आयो। अत्यन्त कस्तो छ त्यसको रूप भने त सुकर, सेतो सुँगुरको रूप जस्तो हेर्नुहोस्। अनि त त्यो अब खोज्दै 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 त्यो पृथ्वी कहाँ छिन् भनेर त्यो जलमा भगवान प्रवेश गर्नुभयो। सारा ऋषिमुनिहरूले भगवान तपाईँको यो आज बराह अवतार हो भनेर सम्पूर्णले बराह अवतार भगवानको जय जयकार गर्नुभयो। बराह अवतार भगवान की
जय हो।
जितम जितम ते जित यज्ञ भावन त्रयीं तनुं त्वां परिधुन्वते नमः। यद्रोम गरतेषु निलिल्युरद्वारा तस्मै नमः कारण सुकरायते। अब ऋषिमुनिहरूले अद्भुतसँग स्तुति गर्नुभयो, हे भगवान तपाईँका रौँबाट कुश बनेका हुन्, तपाईँले जहाँनिर जुन भूमिमा खन्नुहुन्छ त्यहाँ यज्ञको निमित्त पवित्र हुन्छ। अद्भुतसँग स्तुति गर्नुभयो र भगवान पनि अब बराह अवतार बनेर खोज्दै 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 जाँदा रसातलमा डुबाएको रहेछ पृथ्वी। त्यो पृथ्वीलाई आफ्ना दारामा उचालेर ल्याएर जलमाथि थापना गरिदिनु भयो र त्यहीँ बसेर यो सारा संसारको सृष्टि भयो भनेपछि त राजा परीक्षित भन्नुहुन्छ, होइन प्रभु मलाई त नौलो लाग्यो, त्यो पृथ्वी लगेर त्यसरी राख्न सक्ने दानव को हो त्यो? अनि त्यसलाई मार्नका निमित्त भगवान आफै बराह अवतार, हामी जसलाई अत्यन्त निन्दित रूप भन्छौँ, त्यस्तो निन्दित रूप भगवानले किन लिनु पर्यो प्रभु? यो कुरा मलाई बताइदिई बक्सेला भनेपछि लौ सुन्नुहोस् त राजन, अब बताउन लाग्नुभयो। एक दिनको कुरा, कश्यप नाम गरेका प्रजापति हुनुहुन्थ्यो, जसकी 13वटी त पत्नी, जसमध्येको जेठी हुनुहुन्थ्यो दिति। दिति, अदिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला। हामी षष्ठ स्कन्धमा सबै वर्णन गर्नेछौँ। एक दिनको कुरा, ती माता अदिति गएर कश्यप गुरुको सेवा गर्दा सन्ध्याकालमा गएर पुकार गर्न लाग्नुभयो, हे कल्याणी तिमी किन आयो आज भन्दा भगवान मलाई त सन्तान चाहिएको छ भनेपछि त ल ठिकै छ, सन्तान त हुन्छ, तर यो सन्ध्याकाल भनेको मेरो भगवानको आरती गर्ने बेला भो, उहाँको सम्झना गर्ने ध्यान गर्ने बेला भो, तिम्रो इच्छा म परिपूर्ण गरौँला कल्याणी भन्दा उनले मानिन। हेर्नुहोस् त, भगवान भन्नुहुन्छ यो बेला होइन है, मसान चक्रानी न धुली धुम्र विकीर्ण विद्युत जटा कलाप। भोलेनाथ अहिले हिँड्नुहुन्छ यतिखेर सन्ध्याकाल। हेर यस्तो बेलामा तिम्रो इच्छा म परिपूर्ण गर्न सक्दिनँ भनेको त यति हठ गरिन्, केही सिप लागेन। सम्झाउन लाग्नु, हे कल्याणी यस्तो कुरा नगर, सन्ध्याकालमा नगर्नु यी कुरा, निन्दै छ शास्त्रैमा, खानु सुत्नु पढ्नु र अनि सहवास जो गरेछ सन्ध्यैमा।
खाए रोग बढोस् सुते धन विनाश, पढे त हानि हुने, त्रिभोग गर्दा महासन्तानको विनाश कहिल्यै नगर्नु भने। यस्तो वचन छ, हुँदैन है कल्याणी। के कुरा गर्नु हुँदैन सन्ध्या? आहारम मैथुनम निद्रा स्वाध्याय च विशेषत चत्वारि मानि कर्माणि सन्ध्यायाम परिवर्जय। भोजन गर्न हुँदैन सन्ध्या, शयन गर्न हुँदैन सन्ध्यामा। आरती गर्ने बेला हो, भगवानको ध्यान गर्न मिल्यो, अरू पाठ पढ्न पनि अरू भएन, सन्तान आदिको कर्म गर्न मिल्दैन यतिखेर। सम्झाउनु भयो, मानिनन्। अहो दैव बलम बलम, दैवको इच्छा यस्तै रहेछ कारण जस्तो लाग्यो। पछिबाट ती दितिलाई चौपट लज्जाको बोध भयो। अहिले भन्नुभयो कश्यपले, हे कल्याणी, तिमीले मैले भनेको आज यतिखेर मानिनौ, यो सन्ध्याकालमा अब तिम्रा सन्तान अत्यन्त घोर उदण्ड खालका जन्मन्छ, कसैले पनि सम्हाल्न सक्दैन भनेपछि त रुन लागिहाले। हेर, रोएर हुँदैन, कर्म बिग्रिसक्यो, छोरा त थामिसक्नु हुँदैन, ठिकै छ, तिम्रो एउटा नाति भने असाध्यै ज्ञानी हुन्छ, त्यही ज्ञानी नातिले तिम्रो छोराको उद्धार गर्छ, मुक्ति गराउँछ भनेपछि त ठिकै छ। माताले यस्ता प्रकारबाट सन्ध्याकालमा दिति माताले गर्भधारण गर्नुभयो। दिनाचर्या बित्दै बित्दै गयो। माता अदिति दिति भन्नुहुन्छ, भनेकै छ उदण्ड सन्तान जन्मिन्छ भनेपछि किन जन्माउने? प्रजापत्यं तु तत्तेज परतेजो हनं दिति दधारी वर्षाणि शतम शङ्कमाना सुरार्दना भन्नुभयो। प्रजापत्यं तु तत्तेज, त्यो गर्भलाई त एक वर्ष होइन, यहाँ के लेखा छ, दधार वर्षाणि शतम, 100 वर्ष गर्भमा धारणा गर्नुभयो। अब त्यति गर्भैबाट के गर्छन् ती त अब बलशाली भइसकेका छन् र तिनले त के गर्दैछन् भने सम्पूर्ण प्राणीहरूको चराचरको सासै रोकिदिन लाग्यो, उत्पात मचिन लागिसक्यो। के भयो होला भनेर सारा गए ब्रह्माजीको शरणमा परे। हे भगवान, लौ न के भयो भन्दा अहिले ब्रह्माजी भन्नुहुन्छ एउटा यस्तो कारण छ। ल सुन, के कारण छ प्रभु भने त, मानसा मे सुतायुष्मद पूर्वजा सनकादय चेरुर्विहायसा लोका लोकेशु विगतस्पृहा। मेरा मानस पुत्र सनक, सनन्दन, सनातन, सनत कुमार। एक दिनको कुरा त एकदा भगवतो वैकुण्ठस्यामलात्मन ययुर्वैकुण्ठ निलयम सर्वलोक नमस्कृतम। भगवानको दर्शन गर्नु भनेर जानुभयो वैकुण्ठमा। वैकुण्ठ भने के? केलाई वैकुण्ठ भन्छ? जहाँ कुण्ठा छैन त्यसलाई वैकुण्ठ। कुण्ठा रहित, लोभ लालच रिस राग द्वेष, अत्यन्त आनन्दमय वातावरण भएको ठाउँलाई के भनिन्छ? वैकुण्ठ। असाध्यै राम्रो ठाउँ रहेछ भने हामी के भन्छौँ? यो त वैकुण्ठ जस्तो छ है। ल ती ऋषिहरू गए, फुल फुलेका छन्, फल फलेका छन्, सरोवर छ, यति रमाइलो छ। हेर्दै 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 भगवान नारायणको दरबारमा प्रवेश गर्नुभयो। दरबारमा प्रवेश गर्दै भित्रै जाँदै जाँदै गर्दा छैटौँ ढोका पार गरेर सातौँ ढोकामा पुग्दा जय र विजय नाम गरेका दुईटा ढोके पाले रहेछन्, छडी लिएर बसेका दुईटाले आज जान दिएनन्। यहाँ जान मिल्दैन है, जो सुकै भए पनि भगवानको आदेश छ भित्र नपठाउनु भन्ने भनेपछि होइन, हामीलाई अरू केही चाहिएको छैन, हामी दर्शन गर्न आएका हौँ भनेपछि जान दिएन। नदिएपछि रिस उठिगयो। कोपामि हैत्य भगवत परिचर्ययोच्चैर तद्धर्मिणा निवसेता विषम स्वभाव। स्वर्ग वैकुण्ठमा बसेर पनि कसको भावना के छ भनेर बुझ्न नसक्ने खालका रहेछौ, दैत्य भएर जानु पर्यो। हो, श्राप गरिहाल्नु। श्राप गरेपछि त भगवान्ले थाहा पाउनुभयो के भयो भनेर उठेर आउँदा त ऋषिहरू आउनु भएको रहेछ। दण्डवत प्रणाम गर्नुभयो ऋषिहरूले, भगवान् यिनीहरूले त हामीलाई रोकिदिए, हामीले त श्राप गरिदियौँ भनेपछि त ल ठिकै छ, यसलाई श्राप पहिले पनि परिहाल्छ। अनि भन्नुभयो भगवान्ले जय र विजयलाई, ए बाबु हो ल भन, तिमीहरू मेरो शत्रु भएर जान्छौ कि मेरो मित्रु भएर जान्छ भनिया त ती दुईटा के भन्छन् भने, भगवान हामी त हजुरको शत्रु बनेर जान्छौँ भने। किन रे भने त शत्रुको नाम चाहिँ सम्झिरहन्छ अरे, मित्रको धेरै सम्झँदैन। शत्रुको चाहिँ यसले यसो गरिरहेछ, यसलाई ठिक नपारिकन म कहाँ छाड्छु भन्छ अरे। खाँदा पनि त्यसैलाई सम्झिन्छ, सुत्दा पनि त्यसैलाई सम्झन्छ। भनेपछि त अनि किन त्यो शत्रु बनेर जान्छु भने भन्दाखेरि त शत्रुको नाम भए पनि त भगवान हो है। हे कृष्ण भने नि भयो, हे दही चोरे चोर्नेवाला काले भने पनि भयो। भनेपछि त हामी त यसरी जान्छौँ प्रभु भनेपछि ल ठिकै छ, अहिले जाओ, म 3 जन्ममा मुक्ति गराइदिन्छु, यहीँ ल्याइदिन्छु फेरि तिमीहरूलाई भगवान्ले भन्नु। र तिनी जय र विजय अहिले श्राप परेको कहाँ गएर जन्म भन्ने विचार गर्दै थिए दिति माताले। सन्ध्याकालमा गर्भधारण गर्दा तिनी दुईटा जय र विजय गएर माता अदितिको गर्भमा बसेका हुन्। अब चिन्ता नगर है, ती जन्मिन्छन् जन्मन त, तर भगवान्ले उद्धार गर्नुहुन्छ भनेपछि नहोला कि अब ती दुईटा जय र विजय नामका ती दैत्य, ती दुईटा ढोका पाले अहिले आएर बसेका। माताले पनि विचार गर्नुभयो अब यिनलाई जन्माइदिन्छु भनेपछि अब ती दुईटा दैत्यहरू यो धराधाममा अत्यन्त गडगडाहा रूपमा हेर्नु 100 वर्ष भइसकेका छ। यसरी उत्पात भइरहेको अवस्थामा सन्ध्याकालमा नै ती दुईटाको जन्म भो। पूर्णे वर्ष सते साधी पुत्रौ प्रश्रुसुवे यम। ती दुईटालाई जब यो धराधाममा माता अदितिले जन्म गराउनु हो भन्ने समानगादी चरित्र यिनै अध्यायले विस्तार।
ओम श्री परमात्मने नमो। नमो भगवते वासुदेवाय। मैत्रेय उवाच निशम्यात्मभुवागीतं करेणं
कारणं संगयोजिताः ततः सर्वे
पूर्णिवर्ष सते साति पुत्र प्रसुसुमे उपात्य भव तत्र निपेदुर्जायमानयोः दिव्य भुवेन्तरिक्ष लोकशिरो भयावह सहचल भयचल देश सर्वप्रचल सल्कसनय पितु कतै वचार्ति हेतव भौ वायु सुदपर्श भूत्कारा नीरयन भो मुलैनव गैता नत्वा निकोरस दश उच्च सदने पद घटयन च बागणे प्योनि प्रविष्ट तमस नस्म व्यात्रि सते पद चक्र सविमनवाति रथ मिचित धर सदा पानस सरित चक्षु विश्व तमो वर्धय भव सरव शिशुरयो निर्गात धर निरात विवरिव प्रचगिरि अतर गामेश भगत वाम देवनि उल्वण श्रीकाल लोकटांगादि प्राणी दुरशिव शिव संगीत पत्र मन्य शिरोधर व्यामुचते विदावाच ग्राम सीमा ततस्तत खराच करस तत गुरु धरातल कारक रमसा मत परधाम परुत रुदन्त राजवत्रत नीला दूत पतत गका जोसिरणे तपसव चक्र मंत्र मुखर्वत गावत रस नेत्रे दुहा तोय तपुरवासण भैरव देवदंगानि हिमद्रवदेवनानि ग्रह पुण्यतमाननि भगवान सविता पिता कृत्य युध परस्पर दर्शन नेत मदपात न तत पिता परत पम पुत्र निवेदे मेरे वैस संभव तव दिति ते स बेत मानव वर्ष पवित्र जाति स्मशानेन कायन त्रिपति इव दिव्य वृष हिमगिरीट कोटि विन्यत कट पुरतंग दाम्बुज गाङ्ग महेन्द्र चरणपति पति कटे सुगच्छ कमति दत्त प्रजापति नाम तैर कसे यक्पा स्वदेह मध्ये मयूरजायत तम हिरण्यकशिपं वेदो प्रजासंत हिरण्याक्षमसु दशाग्रज चक्र हिरण्यकशिप धर्म ब्रह्मण्य भवसि सपदं लोकानां स्त्रीन गोतो मृत्युरुद्धत हिरण्याक्षो अनुजयस्तस्य प्रियः प्रीतिकृतवाहन गदा पाणि दिवयोस्वर मृगयन रण तपि चतुसहस्र काञ्चन परपचे दशरथा धृतमन्य सत महागत मन विदेव सीतमशिन्यमकुत भय निवित निलिते बात त्रस्य बाह्य सबै रोहिता धृत महसा सैन्य दैत्य सेना देवगण बीजा शिवान पश्यन प्यान तस् विशान्त निवृत क्रीडस कवि रविनाशन बीज काम महासत वादे मत मत पत भैटे वरुण सैनिक गण सनि जय ससा दोसा अहन्यमाण अभिवर्त वर्ष प्रदेश दूर तर प्रदेश सवर्ष भूकान्त मत महाम त्रिम्बाणाख्यातन प्रभजित मित्रिभक्ले दय भूते सदृश एने सदृश नरसहित मदन प्रसक्ष उच्च सद मणिमान आत्मन भगवान च सन्ध्या गण पितृगण परुषण श्री प्रभुतात्म सर्गम तम काय पितर पृथ्वी सते वेत पितृ वेत कपय वेत तने सीता पिता धना च पितृ धानेन सोचरे तेभ्यो दत्ता तमात्मानं अन्तधानाख्यमद्भुता सखि नरके भरोसा प्रतिदान अनन्यात्मनात्मानम् आत्मा भाषमिलोकयन् तेतो तच्च गृहरूप त्यक्त परमेश्वर मिथुने भूय काय तम तेज कर्म इदेन मे भगवता सदा नभचित सर्वे नभचित कृत तत्व भूयि मुतः केश अहयस्तिङ्ग चकिरे सर्व प्रसवत गुर नागा भेर गरगन्धर सात्मन मन्यमान कृत कृत अवतम तथा मनसंसि मनसतको भावना तेभ्यो स्वतन्त्र स्वीयं पुरं पुरुषमात्मा तादृशायुग्रह प्रजापति अहो एतत् जगत्सदक्षित पद्धति कृत प्रति जयग्रहेऽस्मिन् साकमन्नमदामहे। तपसा विद्यया युक्तो योगेन सुसमाधिना ऋषेन्द्र ऋषिकेश ससर्जा विमता प्रजा तेभ्यः चैकैकश स्वस्य देहस्यां समदादज यत्त समाधिर्योग तपो विद्या विरक्तिमत। हरि ओम तत्सत्।
श्री कृष्ण गोविन्द
हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण।
वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवान की, सत्य सनातन धर्म की, हरिहराय नमः। अब यो श्रीमद् भागवत 5 बजिसक्यो, हिजो त उठ्ने भनेको थियो जस्तो लागिसक्यो होला, एकछिन कथा भनेर। हरे नमः परमात्मने नमः। राजा परीक्षितलाई शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, राजा ती दुईटा जय र विजय दैत्य बनिकन माता अदिति दिदीको कोखबाट अहिले जन्मिएका दिव्यस्पृशौ हेम किरीट कोटिभि निरुद्ध काष्ठौ स्फुरदङ्गदा भुजौ गाम कम्पयन्तौ चरणैः पदे पदे कट्या सुकाञ्चार्क मतित्य तस्थतु भनिएको छ। सुनको मुकुट धारणा गरेका छन्, यति अग्ला कि मानव त्यो मुकुटले स्वर्ग छोइएला जस्तो अरे। त्यो उनीहरू हिँड्दाखेरि त गाम कम्पयन्तौ या गाम भनेको छ, गाम भनेको पृथ्वी, पृथ्वी त ढलमल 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 त्यस्तो सारालाई त्रस्त बनाउँदै जब दुई भाइ अगाडि बढे, ती दुईटा दैत्य त्यसरी आएपछि त जसरी गरुडलाई देखे सर्पहरू टाप ठोक्छन् त्यसै गरी देवता त भागा भाग, अब सकिँदैन, यिनीहरूका छेउमा टिक्न सकिँदैन। सबै एउटा चाहिँ म त तपस्या गर्न जान्छु भनेर हिरण्यकशिपु हिँडेको। अब हिरण्याक्ष चाहिँ के भन्छ, म चाहिँ तपस्या गर्न जान्न, म चाहिँ लडाइँ गर्न जान्छु यी देवतासँग भनेर। अब गयो इन्द्रसँग लडाइँ गर्छु भने इन्द्र भागिहाल्नु म, लोकपाल दिक्पाल सबै भागे, कोही पनि अगाडि बढ्दैन लडाइँ गर्न। त्यही बेलामा वरुण देवता कहाँ पुगेछ, ए वरुण मसँग लडाइँ गर भने त म चाहिँ लडाइँ गर्न सक्दै सक्दिनँ। क्या त्यसो भए छोडिदेऊ तिम्रो लोक, आज म हुँ राजा तिमी होइन भन्यो। लोकपाललाई जित्यो, दिक्पाललाई जित्यो, सारालाई जितेर एक सत्र राज्य गर्न लागेको। सारा देवताहरू त्राही त्राही भए, अब कहाँ जाउँ के गरौँ। त्यो दैत्य के भन्छ, लडाइँ चाहिँ नगरी भएको छैन भन्छ, यो पृथ्वी त जुरुक्क उचालेर लगेर रसातलमा डुबाइदियो। अब के गर्ने, सारा सम्पूर्ण प्रभा प्रकारबाट यसरी त्रस्त त्रस्त बनाइसकेपछि हे राजा त्यो दैत्य लडाइँ गर्ने पुरुष खोज्न भनेर हिँडेको नारद नामक ऋषि फेला पारेछ। अरे नारद मसँग लडाइँ गर भन्यो, मलाई त लडाइँ गर्न आउँदैन भन्नुभयो। के गर्न आउँछ त भने त लडाइँ गराउन आउँछ भन्नुहुन्छ नारद। मलाई लडाइँ गर्न आउँदैन, गराउन आउँछ। ल लडाइँ गर त मसँग, कसलाई कोसँग भने त हे राजा तिमी अलि पर जाऊ, हेर तिमीसँग लडाइँ गर्ने एउटा वीर पुरुष आउँदैछ, त्यसलाई तिमीले जित्छौ, जितेपछि स्याल र गिद्धले तिम्रो सेवा गर्छन् भन्ने कुरो बुझिन्छ। ए म लडाइँ गरेर जान्छु भने हेर्नुहोस्। त्यही बेलामा सारा देवी देवता गएर भगवान ब्रह्माजीको शरणमा पर्नुभयो। हे भगवान, यो दैत्यले साह्रै दुःख दियो, अब म के गरौँ भन्दा त्यही बेला ब्रह्माजीले भगवान नारायणको सम्झना गर्नुभयो। भगवानको कृपा हुँदा उहाँको नासिका रन्ध्रबाट सानो जीव जस्तो बनेर हेर्दा हेर्दै क्षणाद गण्डशिलासम्म पहाड जत्रो सेतो सुकर रूप भगवानले धारण गर्नुभयो। सुकर अवतार भगवान की। अब किन त्यस्तो रूप ल्याए त भगवानले भने पृथ्वी त गन्धवती छ, पृथ्वीको गन्ध छ, कहाँ छ त भनेर सुँघेर थाहा पाउने जीव त त्यस्तै बन्नु पर्यो नि त। अनि त्यो दारमा उठाएर ल्याउन भनेर त्यस्तो रूप धारणा गर्नुभयो र अनि पृथ्वी खोज्दै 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 जानुभयो। रसातलमा लगेर डुबाएको पृथ्वी जुरुक्क उचालेर ल्याउन ठिक पर्दा हिरण्याक्ष गरेको दानव टुप्लो आइपुग्यो। अरे मेरो पृथ्वी लिएर हिँड्ने देखिहाल्यो। अनि के भन्छ, जहास चाहो वनगोचरो मृगा आहै नमेह्य महिम विमुञ्चन। ए छोड्दे मेरो पृथ्वी कहाँ लिएर जाँदैछ दुष्ट भनेर झम्टिन आँटिगयो। वराह अवतार भगवानले पनि विचार गर्नुभयो, यो पृथ्वी ल्याएर थापना गरिदिन्छु अनि यो दुष्ट छ लडाइँ गर्ने, पृथ्वीलाई ल्याएर थापना गरिदिनु।
अब रिसाएको दैत्य आएर भगवानपट्टि झम्टन लागेको। अनि भगवान पनि अब अत्यन्त क्रोधित बन्नुभयो र भन्न लाग्नुभयो, अरे दुष्ट, सत्यम वयं भो वनगोचरो मृगा युष्मान विधान मृगये गाम सिंह। तैँले मलाई के भनिस् भने वनगोचर मृगा, वनगोचर मृग भनिस्, वनमा डुल्ने मृग भनिस्। ठिकै, म वनमा डुल्ने मृगले तँ जस्तो गाउँको सिंहलाई खोज्या। कुरा बुझिस्? गाउँको सिंह भने चाहिँ के अरे भने कुकुर हो। आफ्ना गाउँमा चाहिँ ठुलो राजा जस्तो भएर कराउँछ भने अर्का गाउँमा पुगेपछि त भागिहाल्छ। कुकुरको स्वभाव त्यस्तो हुन्छ। लो आइज लडाइँ गर्न। अहिले भगवान र त्यो हिरण्याक्ष नामको दैत्यको घनघोर लडाइँ पर्यो। हात हातले परेको छ, घोडा घोडाको लडाइँ परेको छ, वज्र वज्रका चरचर आवाज आइरहेका छन्। सारा देवी देवता आकाशमार्गबाट हेरिरहेका। हे भगवान, यसले कति दुःख दियो कुरा गरी साध्य छैन नि प्रभु, अब यसलाई बाँकी राख्न हुँदैन। आगस्कृत भयकृत दुष्कृत तस्मद्रादवरो सुर अन्वेषण प्रतिरथो लोकानाम अतिकण्टक। सारालाई दुःख दिनेवाला अत्यन्त डरलाग्दो दैत्य, हे भगवान, यो दैत्यलाई हजुरले मार्नु परेछ भनेर ब्रह्माजीले स्तुति गर्दा भगवानले पनि यसको शक्ति कस्तो रहेछ भनेर एकछिन खेलाउनु। हेर्दा हेर्दै त धेरै बेर लडाइँ परिसकेको छ। लौ न भगवान, यसले कति ठाउँ जित्यो, यसले सारालाई जब सतायो, एक छत्र राज्य गर्यो भनेर सारा देवी देवताहरूले भन्न लागे। भगवान भन्नुहुन्छ, होइन, मेरो पक्षमा स्तुति गरे हो कि दैत्यको प्रशंसा गरे हो? यसले दैत्यकै मात्रै कुरा गर्छन् त भनेपछि अनि एकचोटि करेण कर्णमूले हन् यथा त्वाष्ट मरुदुपति, इन्द्रले वृत्रासुरलाई हाने झैँ एक झमड त्यसको जब कानको छेउमा हिर्काइदिनु भएको थियो, यथा नगेन्द्रो लुलितः नभस्वतः भनेको छ। काटेको रुख कसरी डगरङ्ग ढल्छ त्यो दैत्य त्यसै गरी पृथ्वीबाट त्यो दैत्य ढल्दा पृथ्वीमा त ठुलो भूकम्प आए जस्तो भयो। हेर्दा हेर्दै देवताहरू त अत्यन्त खुसी भए, यो दुष्ट दैत्य मर्यो भनेर। अनि त्यही बेलामा सबैले आकाशमार्गबाट फुलको वर्षा गर्दैछन्, लाभाको वर्षा गर्दैछन्, दुन्दुभी बाजा बजाए। साराले वराह अवतार भगवानको स्तुति गर्न लाग्नुभयो। वराह अवतार भगवान की। यस्ता वराह अवतार भगवानका लीला जसले सुन्छ सुनाउँछ भने गति मुक्ति प्राप्त हुन्छ भन्ने कथा वर्णन गर्नुभयो। र ब्रह्माजीले अनेक सृष्टि गर्नुभयो, सृष्टि बढिया थिएन। त्यही बेलामा उहाँले गरेका सृष्टि विभिन्न प्रकारका सृष्टि गर्दा त यक्ष पनि राक्षस पनि सृष्टि गरिया छ, यक्षको नि सृष्टि गरिया छ। ती दैत्यहरू त ब्रह्माजीलाई नै खान्छु भनेर झम्टेछन्। ब्रह्माजीले आफ्नो शरीर त्याग दिनुभयो। त्यो शरीरबाट एउटा सन्ध्या नाम गरेकी कन्या उत्पत्ति गराइदिनु भयो र त्यो सन्ध्याको पछाडि सारा दैत्यहरू लागे। त्यसकारण सन्ध्यामा दैत्यहरूको बल बढ्छ। अहिले भगवानले सन्ध्याकालमै त्यो जन्मिया थियो दैत्य, सन्ध्याकालमै त्यो गर्भाधान भएको थियो र सन्ध्याकालकै हाराहारीमा भगवानले त्यसको निधन गराइदिनु भयो। र अब भगवान ब्रह्माजीको सृष्टिमा स्वयंभुव मनुका छोरा दुईटा छोरी तिनटी, आकुति रुचय प्राधा, आकुतिलाई र रुचि नामहरूका ऋषिलाई दिनुभयो, प्रसूतिलाई र दक्षलाई दिनुभयो। माइली छोरी बिहे गरेको छैन, अब कहाँ दिने होला? दुईटीलाई त जोडा मिल्यो, तर माइली छोरी चौपट्टि ज्ञानी पनि पढेको पनि छ, साह्रै शील स्वभावकी पनि छिन्। अब जो पाएला त्यसलाई दिएर भएन, अब केटो खोज्नु पर्यो भनेर स्वयंभुव मनु केटो खोज्न लाग्नु भयो रहेछ। अब एक रातमा भेट्टाउनु भएछ भने भोलि बिहे गराइदिनु है भन्ने कथा नैमिषारण्य नामका पावन भूमिका बीचमा शौनकादि गरिएका 88,000 ऋषिका उपरमा सुत पौराणिकले विस्तार गर्नुभयो, राजा परीक्षित र सुखदेव स्वामीले विस्तार गर्नुभयो। र हामीले पनि आजको पहिलो दिनको कथा सत्र यो तृतीय स्कन्ध 20औं अध्यायसम्मका कथा ल्याएर विस्तार गऱ्यौँ। सम्पूर्ण श्रोताजनमा भगवत प्रेम जागृत रहोस्, पितृहरूको वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै आजको कथाबाट ओझेल पर्छु। ओम श्री परमात्मा नमः। आरती ठिक।
मिलिजुली गाउँ आरती।
मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको, कृष्ण कन्हैयाको, मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालियामा कपूर र बाती, कञ्चन थालियामा कपूर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फूल चढाओ, फूल चढाओ, पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालियामा कपूर र बाती, मनमा हरिको रूप सजाऊ, सबमा हरि छन् भाव बढाऊ, हृदय चढाऊ, हृदय चढाऊ, पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको, कृष्ण कन्हैयाको, मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको, आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा।
समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितः ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधना सधना सन्तु जीवन्तो शरदां सदा। तत्रैव गङ्गा यमुनादि तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
मलाई यो चाहियो।
सेवन्तिका चम्पकपाटलाब्जैर् पुन्नागजातकरवीररसालद्रोणैर् बिल्वप्रवाल तुलसीदलमालतीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरसुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्त्यादिमा एक भएर दास गर्छु म सेवा पदकै छ आश। यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको अनि आश गर्छ। यस्तै सुकर्म गर्दै दिन यो बितोस् है, आखिरीमा मन पनि प्रभुमै मिलोस्। नानाविधानि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। हरिः ओम। जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नति अनाकं मयि मानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं निवेदयामि भगवन् पुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। बोताले निकाल्नु। पहिले द्यौः शान्ति। श्याम गुरु, पहिले शान्ति।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत् पश्येम शरदः शतं जीवेम शरदः शतगो शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयः शरदः शतात्। ॐ आ ब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायता महाराष्ट्रे राजन्यः शूर इखभ्यो दिव्याधि महारथो जायतान्द्रो घ्रीधेनुर्बोढानड्वानासो सप्ते पुरन्धिर्ज्योखाधिष्णो रथेष्ठा सभियो जुवास्य जजमानस्य वीरो जायतान्निकामे निकामेनः पर्जन्यो बर्हतो फलवत्यो न ओषधयः पच्यन्ताञ्जोगक्षेमो नः कल्पताम्।
प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीक सुत शौनक भीष्म दाल्भ्या रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यान् इमान् परम भागवतां स्मरामि। भयो। अलिकति फुल लगेर प्रसाद लगेर उता बाहिर राखिदिएर आउनु। ए हो भइसक्यो। ए ए ल पर्दैन, अन्त पर्दैन। ल गणेश गुरु यता सवारी होस्, त्यो यतातिर राख्ने, त्यसो भगवान्लाई सम्झेर राख्ने, यता सवारी होस्। अहिले त्यो कुर्सी चाहिँदैन, अहिले हजुर आउनु भइहाल्छ। यसो फुल लाउने।
अनि आज चाहिँ गुरुबा पानी लागेको छैन, केही नभनेको। पहिला तपाईँ के
यो फुल मलाई राख, माथि राख, माथि राख।
यो नियम हो क्या?
अहिले त पुरा अबुको पद जान्छ। ल अब चाहिँ हजुरहरूले दर्शन गर्नु अनि दर्शन गरेर निक्लिने।
होइन, त्यही पर्खिनु पर्दैन, यता आए पनि त्यहाँ पनि उयो।
फुल
कर्ताहरूलाई।
शरणं।
ती आमालाई कष्ट हो। 10 महिना गर्भवास, ती आमालाई कष्ट। कलियुगमा पाप बढ्यो, धर्म भयो नष्ट हो। कलियुगमा पाप बढ्यो, धर्म भयो नष्ट।